राम्रो। अब यसले के गर्छ भन्ने कुरा भोलि बिहान थाहा हुन्छ।
के हाल्छ पानी पनि?
न मनै नपर्नु भने मकै हो।
अझै राम्रो कुरा कहाँ
सस हालौँ कि नहालौँ?
सस हालिदिनु।
हालिदिनु दिएको। मान्छे नि मरेहरू कस्तो लाएर
मरिहाल्नु त।
खाने होइन।
धेरै भएको खानु मन लाग्यो।
यहाँ हेर्नु साथीहरू होइन, पूजा गर्न आउँछन् मान्छेहरू। पूजा गर्दाखेरि हेलो नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मनोकामना मन्दिरमा। अहिले चाहिँ म मनोकामना मन्दिर यहाँ घुम्नलाई आएको छु। उहाँ गोर्खाको मनोकामना होइन, यहाँ मनमैजुको मनोकामना मन्दिर। यहाँ मनोकामना माता हुनुहुन्छ। मनोकामना माताले चाहिँ सबैको रक्षा गरिदिउन्, कल्याण गरिदिउन्, सबैलाई सद्बुद्धि, सुख, शान्ति अनि समृद्धि दिउन्, यही भन्न चाहन्छु। अब यहाँको म पुरै यहाँको शिव भगवान्। यहाँ हेर्नु साथीहरू होइन, पूजा गर्न आउँछन् मान्छेहरू। पूजा गर्दाखेरि यसरी यो चामल यसरी फाल्ने होइन, यसरी चढाउने हो। यति थुप्रो बनाइदिएका छन् मान्छेलाई। यो बुद्धि नभएर हो कि नजानेर, पूजा गर्न नजानेर होला। शिवशङ्कर। यस्तो यो पुरै पत्थर बनाएको छन् सिद्धिविनायक। हेर्दा यहाँ पुरै आँखा टालिएर प्रभु कस्तो बनाइदिएछन् भने आमा। सफा पनि छैन होइन, यो सफा गर्ने मान्छे छैन कि अब नगरे हुन् होइन, पुरै फोहोरै फोहोर यहाँ हुने गरेको रहेछन्, त्यही भएर होला। यहाँनिर कस्तो मजाले बालिन्छ भगवान्को मन्दिरमा आएपछि कस्तो आनन्द आउँछ। यहाँ फुटाइदिएछ, मलाई यही लाग्छ। यहाँ चाहिँ हुन्छ टोइलेट होला सायद। यो फुल चढाउन मिल्छ आमा? मिल्छ? राम्रो यसरी बोट बिरुवा छ, दुबो यहाँ कस्तो राम्रो छ साथीहरू होइन। यो बिहान अहिले बेलुका चाहिँ मिल्छ, अहिले चाहिँ मिल्दैन। मकै बारी पनि छ यहाँ, हेर्नु कति राम्रो। यहाँ नि बन्द रहेछ है। यहाँ पार्क कस्तो राम्रो, बच्चाहरू खेल्ने, एक्सर्साइज गर्ने है। आज चाहिँ शनिबार हो नि त, मान्छेहरू पुरै भ्रम लागेका छन्। अब यहाँनिर भजन सुरु हुन्छ, खालि सुशीला भजन कीर्तनमा मात्रै हिँड्छ। अनि छुट्टी भएर यत्र यत्र बुथुलुङ्ग आएछन् यहाँनिर। के को फुल हो यो? म चाहिँ अहिले मनोकामनाबाट फेरि यता शिव मन्दिरमा आएको छु। यहाँ चाहिँ यताको साइडमा चाहिँ शिव भगवान् हुनुहुन्छ। जुन पूजा गर्दा पनि शिव भगवान् बिना चाहिँ पूजा समापन हुँदैन, सम्पन्न हुँदैन। शिव भगवान्लाई राख्नुपर्छ। दक्ष प्रजापतिले शिव भगवान्लाई नडाक्दाखेरि चाहिँ अनि सतीदेवीले चाहिँ आत्महत्या गर्नुभएको थियो अग्निमा, अग्निकुण्डमा हाम फालेर। त्यस्तै त्यही भएर शिव भगवान्को चाहिँ जहाँ पनि विराजमान गराउनुपर्छ। यदि शिव भगवान्लाई नभएपछि कुनै पूजा आजा हुँदैन। त्यही भएर मनोकामनाको साइडमा चाहिँ यहाँ शिव भगवान् विराजमान हुनुहुन्छ। यहाँ एकदम राम्रो छ। सुन्तरी मुन्तरी आएर स्कुल जानु पर्दैन। लु हेर्नु यहाँनिर कति छन् बच्चाहरू यसरी यहाँनिर। यहाँनिर अब 5 बजेपछि कति बजी खुल्छ यहाँनिर? म चाहिँ मन्दिर प्रवेश गरेर पनि बाहिर निस्किसकेँ। यो चाहिँ गेट हो होइन शिव भगवान्को। उता चाहिँ मन्दिरको पनि गेट छ। घाम साथीहरू यस्तो लगायो हेर्नु, हामी चाहिँ अहिले लोकतान्त्रिक चोकमा छौँ है। अनि कस्तो घाम। अहिले यहाँ कति राम्रो बनाएछन् बाबुले।
बत्तीको टावर भने यो।
फाइनली हाम्रो चटपटी चाहिँ रेडी भइसक्यो। म यहाँ डराउनु भएको छ, प्र्याङ्क गर्छ भाउजूले भनेर। आज चाहिँ म प्र्याङ्क गर्दिनँ। उहाँको चाहिँ सस नहालेको छ, मेरो चाहिँ सस हालेको छ। यो मलाई धेरै हुन्छ खाने म यहाँ। अब हामी चाहिँ खान्छौँ ल। अब यसले के गर्छ भन्ने कुरा भोलि बिहान थाहा हुन्छ।
के हाल्छ पानी पनि?
न मनै नपर्नु भने मकै हो।
अनि चाहिँ राम्रो कुरा कहाँ भन्नु?
सस हालौँ कि नहालौँ?
सस हालिदिनु त।
हालिदिनु दिएको।
मान्छे नि मरेर बस्नु लाएर।
मरिहाल्नु त।
खाने होइन।
धेरै भएको नखाएको, खान मन लागेको।
पहिला पहिला चाहिँ मैले धेरै मासु खान्थेँ, अहिले कति धेरै मनै लाग्दैन। बाबुले पनि त्यति मतै गर्दैन, मतो लाग्छ। उता हुन्छ होला नि त प्यारो।
कुखुरा भनेको सबै हुँदैन त, बर्ड भनेको चराचुरुङ्गी। गाउँतिर त लगाएन होला अब काठमाडौँ।
ब्रोइलरको मासु मिठो पनि हुँदैन।
बिदा, भोलि पनि बिदा।
भोलि अब सोध्छु रोहना नोटिसमा।
भोलि बिदा।
आज कति गते? 13।
13।
भोलि गणतन्त्र दिवस।
के?
यसो बिदा खायो। कलेज चाहिँ छैन होला।
छ होला। छ, त्यसो भए त एउटै सब्जेक्ट दुईचोटि हुन्छ हाम्रो।
यो प्रोग्राम रहेछ नि त्यो त।
कहिले? Welcome programme होला।
फेयरवेल हो 11को, ए 12को फेयरवेल।
12को? 12को फेयरवेल त अस्ति नै भएको होइन र?
कहाँ अस्ति नै हाम्रो ओरिएन्टेसन भएको, ओरिएन्टेसन भनेको welcome गर्ने हो, फेयरवेल भनेको भर्खरको।
बाह्रको मान्छेहरूले, के अरे, 12 पढ्ने स्टुडेन्टले आन्दोलन गरेको नि त। हाम्रो मैयाले गाइजहरू होइन, अहिलेको बच्चाहरूलाई।